राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो महाधिवेशन आइतबारदेखि चितवनमा सुरु हुँदैछ। पार्टीको संगठनात्मक भविष्य, नेतृत्व चयन र विभिन्न समूह बीचको एकीकरणलाई संस्थागत गर्ने उद्देश्यसहित आयोजना गरिएको महाधिवेशनमा 4200 भन्दा बढी प्रतिनिधि सहभागी हुने भएका छन्। पार्टी केन्द्रीय सचिवालयका अनुसार प्रारम्भिक तथ्याङ्कमा 4210 प्रतिनिधि रहने अनुमान गरिएको छ। प्रारम्भिक सूचीमा 3810 प्रतिनिधि समावेश छन् भने 25 देशका प्रवास सम्पर्क विभागबाट करिब 200 प्रतिनिधि थपिनेछन्। विधानअनुसार सभापतिले मनोनयन गर्ने 200 प्रतिनिधि पनि रहनेछन्। रास्वपाको पहिलो महाधिवेशनबाट पार्टीको मूल नेतृत्व सर्वस्वीकार्य ढंगले चयन हुनुपर्ने अधिकांश नेताहरूको धारणा छ। सभापति पदमा वर्तमान सभापति रवि लामिछाने नै सर्वसम्मत रूपमा चयन हुनुपर्ने मत पार्टीभित्र बलियो देखिए पनि पदाधिकारी र केन्द्रीय सदस्य पदका विषयमा नेताहरू खुलेर बोलेका छैनन्। महाधिवेशनले 19 सदस्यीय सचिवालय र 158 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ। यद्यपि पार्टीलाई संस्थागत गर्दै सबै पक्षलाई समेटेर अघि बढ्नुपर्ने आवश्यकता भएकाले सहमति र सर्वसम्मतिलाई प्राथमिकता दिने तयारी भइरहेको नेताहरू बताउँछन्। 2079 साल असार 7 गते स्थापना भएको रास्वपामा पछिल्लो समय विवेकशील साझा, नागरिक उन्मुक्ति, उज्यालो नेपाल पार्टी, थरुहट आन्दोलनका अगुवा तथा प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको समूहसहित विभिन्न राजनीतिक र सामाजिक पृष्ठभूमिका व्यक्तित्वहरू समाहित भएका छन्। साथै जेनजी आन्दोलनका केही अगुवाहरू पनि पार्टीमा जोडिएका छन्। प्रदेशगत रूपमा बागमती प्रदेशबाट सबैभन्दा धेरै 790 प्रतिनिधि सहभागी हुनेछन्। मधेसबाट 630, सुदूरपश्चिमबाट 550, कोशीबाट 520, लुम्बिनीबाट 490, गण्डकीबाट 470 र कर्णालीबाट 360 प्रतिनिधि रहनेछन्। महाधिवेशनको उद्घाटन सत्र भरतपुर स्थित गेस्ट हाउस चौरमा हुनेछ भने बन्द सत्र उद्योग संघको प्रदर्शनी केन्द्रमा सञ्चालन गरिनेछ। सम्भावित निर्वाचनका लागि भोटिङ मेसिनको व्यवस्था गरिए पनि नेतृत्व र केन्द्रीय समितिमा सर्वसम्मति भए त्यसको प्रयोग आवश्यक नपर्ने निर्वाचन समितिले जनाएको छ। महाधिवेशनका लागि सभापति रवि लामिछाने सहित शीर्ष नेताहरू चितवन पुगिसकेका छन् भने प्रधानमन्त्री तथा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह आइतबार चितवन पुग्ने कार्यक्रम रहेको छ।